समावेशी नीति 2077 भनेर एउटा नीति पारित गरेका छौँ। त्यो नीतिमा हामीले सबै वर्ग, समुदाय र विभिन्न प्रकारले पछाडि पारिएका व्यक्तिहरूलाई समेत निर्वाचनका सबै चरणमा सामेल गर्दै लाने गरी हामीले नीति बनाएका छौँ र हाम्रो नीति अन्तर्गत रहेर अरू आयोगहरूले पनि आफ्ना कार्यक्रमहरू लगिदिनुहोस्। निर्वाचनको काम सबैको एउटा साझा कार्य भएको कारणले गर्दा निर्वाचन आयोग एक्लैले सबै काम गर्न नसके पनि तपाईँहरूको साथ र सहयोगबाट यो कार्य पुरा हुन्छ भनेरै हामी अगाडि बढेका छौँ। मैले यति अनुरोध गर्दै निर्वाचन आयोगले अघि अध्यक्षज्यूबाट पनि धेरै कुराहरू आएको छ, ती उहाँहरूले राखेका प्रश्नको केही मैले निर्वाचन आयोगले अहिले गरिरहेको कामहरूको बारेमा यहाँहरूलाई जानकारीको लागि म केही बुँदाहरू यहाँ राख्न चाहन्छु। अहिले निर्वाचन आयोगका 77वटा प्रदेश र जिल्ला निर्वाचन कार्यालयहरू रहेका छन् 77 जिल्लामा। त्यहाँबाट हामी सधैँ मतदाता नामावली सङ्कलनको काम गरिरहेका छौँ। यो कोभिडको कारणले गर्दा केही समय रोकिएको र निर्वाचन घोषणा भइसकेपछि केही समय रोकिने बाहेक अरू समयमा हामीले निर्वाचनमा मतदाताहरूको नाम सङ्कलन गर्ने काम जिल्लाहरूमा नियमित रूपमा गरेका छौँ। तपाईँहरू जहिले पनि गएर त्यहाँ नाम दर्ता गर्न सक्नुहुनेछ। त्यस्तै 77 जिल्ला प्रशासन कार्यालयहरूमा ती नागरिकता बनाउने व्यक्तिहरूले तत्काल ती नै नागरिकता बनाइसकेपछि मतदाता नामावलीमा नाम दर्ता गर्न सकुन् भनेर जिल्ला प्रशासन कार्यालयहरूमा पनि हामीले एक एकजना कर्मचारी 77 जिल्लामा राखेका छौँ। त्यस्तै तोकिएका 40वटा इलाका प्रशासन कार्यालयहरूबाट पनि नागरिकता जारी हुने भएकोले ती 40वटा इलाका प्रशासन कार्यालयमा पनि हामीले एक एकजना कर्मचारीहरू खटाएका छौँ र जसले नागरिकता लिएका युवाहरूको, भर्खरै नागरिकता प्राप्त गर्ने व्यक्तिहरूको तत्काल ती नै उहाँहरूले आफ्नो मतदाता नामावलीमा नाम दर्ता गर्न सक्नुहुनेछ। 16 वर्षको उमेरमा नागरिकता प्राप्त हुन्छ, तर 18 वर्ष पुरा भएपछि मात्रै मतदाताको नामावलीमा सूचीमा नाम अगाडि आउँछ। त्यो बेला भए पनि 2 वर्ष हामी थाँती राखेर भए पनि अगाडिबाटै सङ्कलन गर्ने काम भइरहेको छ। त्यसै गरेर अहिले तत्काल हामी जिल्ला अन्तरमा बसेका छौँ। अघि सरले भने जस्तो इलामको मान्छे काठमाडौँ आएर बस्नुभएको छ, नाम दर्ता स्थानीय तहमा भइरहेको छ। अब काठमाडौँ बस्ने मान्छे त्यहाँ जान सक्दैन, त्यसो होइन। अहिले हामीले जिल्ला निर्वाचन कार्यालयमा जिल्ला अन्तर बसेका मतदाता नामावलीमा नाम नभएका नेपाली नागरिक जो कोहीले पनि आफ्नो सकल नागरिकता लिएर गएर आफ्नो स्थायी ठेगाना भएको ठाउँमा नाम दर्ता गर्न सक्नुहुन्छ। यहीँबाटै तपाईँ झापाको एउटा कुनै गाउँपालिकामा बस्नु भएको छ, स्थायी ठेगाना छ, तर नाम दर्ता गर्न सक्नु भएको छैन। अहिले काठमाडौँ आएको बेला जिल्ला निर्वाचन कार्यालयमा जानुहोस्, त्यहाँ तपाईँले आजैका मितिमा नाम दर्ता गर्न सक्नुहुन्छ, तर तपाईँको नाम झापा जिल्लाको त्यही स्थानीय तहको त्यही वडाको त्यही मतदान केन्द्रमा तपाईँको नाम प्राप्त हुन्छ। त्यसैले गर्दा त्यो व्यवस्था अहिले भएको छ। यो फेरि आज भोलि मात्रै चल्ने होइन, यो निरन्तर चलिरहन्छ। अर्को व्यवस्था नभएसम्म निर्वाचन आयोगले निरन्तर यो कार्यक्रम चलाइरहन्छ। तपाईँहरूलाई अनुकूल पर्दा तपाईँ काठमाडौँ आएको बेला मात्रै नभएर विराटनगर आएको बेला पनि झापाबाट गर्नुपर्ने काम विराटनगरबाट गर्न सक्नुहुन्छ। त्यस्तै अहिले हामीले मतदाता नामावली दर्ता गर्ने स्थललाई अपाङ्ग लगायत सबै प्रकारको समस्या भएको व्यक्तिहरूको सहजताका लागि त्यस्तो वातावरण निर्माण गर्न जिल्ला निर्वाचन कार्यालयहरूलाई हामीले अनुरोध गरेका छौँ। स्थानीय तहहरूमा केन्द्रमा गएर हाम्रो यो कार्यक्रम भइरहेकोले स्थानीय तहहरूलाई हामीले पत्राचार गरेका छौँ। त्यो पनि हामीले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत पत्राचार गर्न लगाएका छौँ। गृह मन्त्रालयबाट पनि पत्राचार गरेका छौँ। त्यस कारणले गर्दा अब हाम्रा मतदान केन्द्रहरू पनि भोलिका दिनमा अझ बढी अपाङ्ग मैत्री हुँदै जानेछन् भन्ने हाम्रो विश्वास छ। र स्थानीय तहहरूमा हामीले 753वटै स्थानीय तहमा एक एकजना निर्वाचन सम्पर्क व्यक्ति भनेर तोकेका छौँ। त्यो व्यक्तिले आफ्नो स्थानीय तहमा पहल गरेर आफ्नो स्थानीय तहभित्र भएका मतदान केन्द्रहरूलाई अझ बढी व्यवस्थित गर्ने, पहुँच मार्ग बनाउने र मतदान गर्ने स्थलसम्म सहजै पहुँचका लागि व्यवस्था गरिदिनका लागि अनुरोध गरेका छौँ। त्यस कारणले गर्दा अब भविष्यमा यस्ता कामहरू क्रमशः हुँदै जालान् भन्ने अपेक्षा गरिएको छ। त्यस्तै निर्वाचन तथा मतदाता शिक्षा सामग्रीहरू समावेशी बनाउने प्रयास गरेको छ। सरले त अघि भन्नुभयो, विभिन्न भाषामा हामीले गत निर्वाचनमा 17 विभिन्न प्रकारका भाषामा पनि निर्वाचन सामग्रीहरू प्रकाशित गर्यौँ। अनि त्यस्तै गरेर अहिले केही हाम्रा युट्युबमा राख्ने खालका केही टिप्सहरू हामीले निर्वाचनसँग सम्बन्धित रहेर 4वटा त्यस्ता भिडियोहरू बनाएका छौँ, जसमा साङ्केतिक भाषा समेतको सँगै प्रयोग गरेर त्यो कार्यक्रमहरू गर्दैछौँ। त्यो आउने क्रममा छ। त्यस्तै जिङ्गलहरू बनाएका छौँ, त्यो प्रस्तुतिकरण चाहिँ अब बढी मात्रामा निर्वाचनकै समयमा बढी प्रभावकारी हुने भएकोले अहिले तयारीको क्रममा छ, तयारी भइ नै सकेको छ भन्दा हुन्छ। आयोगले त्यसलाई ओन गर्न बाँकी छ, तर अब हुने आसन्न स्थानीय तहको निर्वाचन पूर्व नै यस्ता सामग्रीहरू निर्वाचन आयोगबाट बन्छन्। त्यसै गरेर मतदानको दिन मतदान केन्द्रसम्म जान जुन असहजता भन्नुभएको छ, वास्तवमा अहिलेको कानुनमा निर्वाचन आयोगकै पहलमा एउटा के भएको छ भने असहज हुने अथवा त्यहाँ जान नसक्ने वृद्ध अवस्थाको कारणले, शारीरिक अस्वस्थताको कारणले अथवा गर्भवती सुत्केरी महिलाहरू भएको कारणले वा शारीरिक वा अन्य किसिमको अपाङ्गताको कारणले जान नसक्ने व्यक्तिलाई आफ्नो साधन प्रयोग गरेर मतदान केन्द्रसम्म जान सक्ने गरी कानुनी व्यवस्था छ। तपाईहरूलाई अब जान कोसँग र कसरी जानुपर्छ भन्ने कुरा चाहिँ आयोगले त्यहाँ व्यवस्था गर्न सकेको छैन। तपाईहरूले आफ्नो ढङ्गले व्यवस्थापन गर्नुपर्ने हुन्छ अथवा तपाईहरूलाई कसैले लगिदिने भए त्यहाँ जानुपर्ने हुन्छ। तर अब के भने त्यस्तो व्यक्तिले तपाईहरूलाई मेनिपुलेट गर्न सक्ने, मैले भनेको ठाउँमा मत दिन्छस् अथवा मलाई नै इच्छाएको व्यक्ति ठान्छस् भने अनि बल्ल म तँलाई लिएर जान्छु भन्ला त्यो मान्छेले, त्यस्तो बेलामा हामीलाई गाह्रो पर्ला भन्नुभयो। वास्तवमा त्यो अवस्था पनि हुन सक्छ। एक मतको पनि निर्वाचनमा ठुलो महत्त्व हुन्छ, एकै मतले कोही हार वा जित हुन सक्ने अवस्था पनि हुन्छ। त्यसै गरेर निर्वाचन व्यवस्थापनका सबै चरण र प्रक्रियामा हामीले सबै वर्ग, लक्षित वर्गको सहभागिता, अग्रसरता र भूमिका स्थापित गर्ने आयोगको नीति रहेको छ। र हामीले यो नीतिमा के भनेका छौँ भने कुनै पनि व्यक्ति निर्वाचनको प्रक्रियाको दायराबाट कोही पनि बाहिर नपरुन्, सबै व्यक्तिको लागि एउटा साझा विषय हो। निर्वाचनमा निर्वाचित भएर आएको व्यक्तिले कसरी आफ्ना कामहरू गर्छ र कस्तो व्यक्तिलाई चयन गर्नुपर्छ भन्ने अधिकार संविधानले हामी सबैलाई दिएको कारणले गर्दा हामी त्यसबाट वञ्चित रहनु पर्दैन। हामीले हाम्रो अधिकार जसरी पनि प्राप्त गर्न पाउनुपर्छ। यो हामी सबैको एउटा साझा आह्वान पनि हो र राज्यको एउटा प्रतिबद्धता हो। निर्वाचन आयोगले यस्तो काम गर्छ र यस कार्यमा पहल कदमी गरिरहेको छ। त्यसै गरेर अहिले आयोगले के गरेको छ भने एकीकृत निर्वाचन कानुन ऐन बनाउँदैछ। धेरैवटा ऐनमा विभिन्न प्रकारका विषयहरू भएको कारणले गर्दा त्यसलाई समेटेर एउटै ऐन मार्फत त्यो ऐन पनि समावेशी अपाङ्ग मैत्री हुनुपर्छ। र अब हामी ऐनमै के व्यवस्था गर्छौँ भने अब बन्ने मतदान केन्द्रहरू अपाङ्ग मैत्री बनाएकै हुनुपर्छ। अपाङ्ग मैत्री भएन भने निर्वाचन आयोगले निर्वाचन गराउन जाँदैन। त्यस कारणले गर्दा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई हामीले त्यसरी पत्राचार गरिसकेका छौँ, अहिले अनुरोध गरेका छौँ। अब पछिल्लो समय नभएको अवस्थामा र तपाईँहरूलाई जान कठिन भएको अवस्थामा त्यस्ता सूचनाहरू प्राप्त गर्ने बित्तिकै त्यो प्रकारको त्यहाँ संरचना निर्माण नभएसम्म निर्वाचन आयोगले कि मतदान केन्द्र फेर्छ, होइन भने त्यस ठाउँमा सोही बमोजिमको पूर्वाधारहरू निर्माण गरिदिनुपर्छ भन्ने हाम्रो माग छ। त्यस्तै गरेर आयोगले अहिले विभिन्न प्रकारका उजुरीहरू तपाईँहरूलाई विभिन्न कार्यालयसम्म आएर दिन कठिन होला भनेर हामीले मोबाइल मार्फत विभिन्न एपहरूमा पनि त्यो व्यवस्था गरेका छौँ र तपाईँहरूले आफूलाई लागेका विषयहरू पनि त्यसरी दिन सक्नुहुनेछ। र अहिले भर्खरै आयोगले चाहिँ निर्वाचन अनुगमन कार्यविधि हामीले अपलोड गरेका छौँ राय सुझावको लागि। त्यो अनुगमन कार्यविधिमा तपाईँहरूको भूमिका कहाँ कसरी रहन सक्छ एकचोटि त्यो हाम्रो वेबसाइटमा गएर election.gov.np www.election.gov.np भन्ने हाम्रो वेबसाइट छ, त्यहाँ खोलेर हेर्न सक्नुहुन्छ। त्यसै गरेर निर्वाचनका सबै चरण र प्रक्रियामा समावेशी नीति अवलम्बन गर्ने कुरा मैले गरेँ। निर्वाचन परिणाम घोषणा गर्दा सबैको पहुँचमा पुग्ने सञ्चार माध्यमको प्रयोग गर्ने हाम्रो नीति रहेको छ। त्यो अनुसार हामी सबै सञ्चार माध्यमहरूलाई परिचालन गर्छौँ र अब पहिला पहिला आयोगले मात्रै सञ्चार माध्यमहरूमा काम गर्दो रहेछ, अब जिल्लाहरूलाई त्यो जिम्मेवारी दिने। तराईमा तराई भाषाबाट सूचना सन्देशहरू गयो भने त्यहाँको व्यक्तिहरूलाई सुन्न बुझ्न सजिलो होला। को स्थानीय भाषा मात्रै बुझ्ने व्यक्तिलाई स्थानीय भाषामै सहज हुने भएको कारणले गर्दा स्थानीय भाषामै निर्वाचन सामग्रीहरू प्रचार प्रसार गरिदिनका लागि हामीले सम्बन्धित जिल्लामै त्यस्ता बजेटहरू निकासा गरेका छौँ र गर्दै पनि छौँ। त्यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अनि निर्वाचनमा खटिने कर्मचारी तथा सुरक्षाकर्मीलाई हामीले लैङ्गिक तथा समावेशी समुदायको संवेदनशीलताका विषयहरूमा तालिम दिने गर्छौँ। निर्वाचनमा खटेर जाने कर्मचारीलाई हामीले 2 दिनको तालिम दिन्छौँ र सुरक्षाकर्मीहरूलाई गृह मन्त्रालय र निर्वाचन आयोग मिलेर संयुक्त रूपमा तालिम दिने गर्छन्। त्यस तरिकाबाट जान्छ। अझ यो विषयहरू अबका दिनमा बढी पेचिलो हुँदै आयो। तपाईँहरू पनि सङ्गठित रूपमा अगाडि आउनु भएको छ, तपाईँहरूका मागहरू पनि अगाडि आएका छन्। त्यसैले गर्दा अबका दिनमा यो विषयलाई अझ बढी प्रभावकारी रूपमा हामी तपाईँहरूको पहुँचमा पुग्ने गरी व्यवस्था मिलाउँछौँ। अब एउटा अनलाइन भोटिङको पनि विषयमा हामीले के गर्न सक्छौँ भनेर एउटा अध्ययन भएको छ आयोगमा र नेपाल सरकार त्यस विषयमा सहमत भयो भने निर्वाचन आयोगले अनलाइन भोटिङ मार्फत पनि निर्वाचन गराउन तयार छ। र अर्को कुरा के हो भने तपाईँहरूको यथार्थ विवरण प्राप्त भयो भने हामी ब्रेल लिपिमा पनि मतपत्रहरू छपाई गरेर र निर्वाचन सामग्रीहरू छपाई गरेर पढ्ने सामग्रीहरू उत्पादन गर्ने तयारीमा छौँ र निर्वाचन आयोगसँग आइएफइएस संस्था पनि आबद्ध छ। तपाईँहरूलाई जसरी उहाँहरूले सहयोग गरिरहनु भएको छ, निर्वाचन आयोगसँग पनि उहाँहरू आबद्ध भएर विगत 2008 सनबाट कन्टिन्यू रूपमा 2022 सम्मको उहाँको एग्रिमेन्ट कन्टिन्यू छँदैछ। त्यस्तै अर्को युएनडिपीसँग सम्बन्धित ESP भन्ने संस्था पनि हामीसँग कार्यरत छ। उहाँहरूले पनि यो काम गर्छौँ, सहमत गराइदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ र नेपाल सरकारमा यो कुरा हामीले जाहेर गरिसकेका छौँ। त्यस कारणले गर्दा यो अबका निर्वाचनहरूमा यस्तो व्यवस्था हुने अवस्थाहरू हुन सक्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर निर्वाचनका सरोकारवालाहरूसँग हामीले सातै प्रदेशमा प्रदेशको राजधानी भएका जिल्लाका केन्द्रहरूमा हामीले कार्यक्रमहरू गऱ्यौँ। लैङ्गिक तथा समावेशी नीति सम्बन्धी त्यसमा हामीले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायबाट पनि प्रतिनिधित्व गरायौँ। अपाङ्गहरूको तपाईँहरूको विभिन्न सङ्गठनहरूबाट पनि हामीले प्रतिनिधित्व गरायौँ। अन्तरपार्टी महिला सङ्घ, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि बोलाएर सातै ठाउँमा हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ। र अब हामी केन्द्रीय स्तरमा एउटा अब आउने आगामी महिनामा एउटा केन्द्रीय स्तरमा पनि यस्तो कार्यक्रम गर्छौँ र राष्ट्रव्यापी रूपमा यो लैङ्गिक र समावेशिताको विषयलाई प्रभावकारी रूपमा निर्वाचन आयोगले अगाडि लिएर जान्छ भन्ने हाम्रो प्रतिबद्धता छ। अहिले निर्वाचन आयोगमा 1,62,43,000 मतदाताहरू रहेका छन् र त्यतिको नाम योभन्दा अगाडिको अन्तिम मतदाता नामावलीको सूचीमा छ, तर पछिल्लो समय थप मतदाताहरू थपिनु भएको छ। अब हुने निर्वाचन अगाडि यो नाम पनि अन्तिम नामावली फेरि प्रकाशित गर्दा यो सङ्ख्या बढ्छ। मैले यहाँ कुन विषयमा जोडेँ भने अघि अध्यक्षज्यूले भने जस्तो अबका दिनमा हाम्रो फारम नै कस्तो रहेछ भने लिङ्गको आधारमा महिला, पुरुष र अन्य भनेर लेखेको, तर अरू प्रकारको कुनै त्यसरी वर्गीकृत तथ्याङ्कहरू लिने गरेको नदेखिएको कारणले अब दुई खालको तथ्याङ्कहरू आउन सक्ने भयो। किनभने अबका दिनमा तपाईँहरूले मतदाता नामावलीमा नाम दर्ता गर्दा अपाङ्गता भएको व्यक्ति हो वा होइन भन्ने विवरण पनि आउला, तर अघिल्ला पटक भएका 1,62,00,000 मतदाताको त त्यो छुटेको छ, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषय अलिकति पेचिलो भएको छ। किनभने त्यो एउटा सफ्टवेयर निर्माण गरेर काम गर्नुपर्ने भएको कारणले गर्दा अबका दिनमा मात्रै त्यसले सुधार गर्ला, विगतमा भइसकेका कामलाई सुधार गर्न कठिन हुन्छ। त्यसैले गर्दा अब पछिल्ला दिनमा चाहिँ आयोगको के सोच छ भने तपाईँहरूको परिचय पत्रको आधारमा तपाईँहरूको मतदाता नामावलीमा नाम भएका मित्रहरूले परिचय पत्रको आधारमा जिल्ला निर्वाचन कार्यालयहरूमा विवरण दिनुभयो, निवेदन दिनुभयो भने जिल्ला निर्वाचन कार्यालयले त्यो कोलममा अपाङ्गता भन्ने शब्द राखेर फेरि त्यसलाई विवरण पूर्ण गर्नेछ। त्यो खालको कुरामा हामी अगाडि बढेका छौँ। अबका दिनमा चाहिँ त्यसरी अगाडि बढ्ने आयोगको एउटा निष्कर्ष छ। अब हामीले मतदान गर्नबाट वञ्चित गर्ने किसिमका कुनै प्रकारका कानुनी र त्यस्ता संरचनागत व्यवस्थाहरू भयो भने त्यसलाई तुरुन्तै हटाउने अथवा त्यो कानुन हो भने त्यसलाई संशोधन गर्नका लागि हामीले संसदमा पेश गर्ने गरी कानुनी संरचनाहरू निर्माण गरेका छौँ। निर्वाचन आयोगले मलाई लाग्छ अरू धेरै आयोगहरूभन्दा निर्वाचन आयोग बढी जनतासँग प्रत्यक्ष सम्बन्धित रहेको आयोग भएको कारणले पनि थुप्रै कानुनी संरचनाहरू अहिले संशोधित छन् र तपाईँहरूका समस्याहरूलाई समेत सम्बोधन गरेर निर्वाचन आयोगले यस्ता कानुनहरू निर्माण गरेको छ। यो कुरा यहाँहरूलाई जानकारी गराउँछु र अझै पनि तपाईँहरूका भावनाहरू, तपाईँहरूका विचारहरूलाई सम्बोधन हुन सकेनन्, तपाईँहरूका समस्याहरूलाई सम्बोधन हुन सकेनन् भने त्यो कुरा सङ्गठित रूपमा तपाईँहरूले निर्वाचन आयोगमा राखिदिनुहोस्।
निर्वाचन आयोग त्यो गर्ने क्रममा अगाडि बढ्छ। म यति तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अब पर्यवेक्षण फारमहरूमा निर्वाचनमा मतदाताहरूको पहुँचको अवस्था हेर्न तपाईँहरूले पर्यवेक्षणमा पनि सहभागी हुने भन्नुभएको छ। यसमा के रहेछ भने निर्वाचन आयोगको पर्यवेक्षण सम्बन्धी कार्यविधिमा चाहिँ संस्थागत रूपमा मात्रै पर्यवेक्षणमा आउन सक्ने व्यवस्था रहेछ। जुन संस्था पर्यवेक्षण गर्न चाहन्छ त्यो संस्थाले आफ्ना सदस्यहरूलाई अथवा चाहना राख्ने व्यक्तिहरूको नामावली आयोगमा पठाउँछ। आयोगले त्यो संस्थाले पठाएको नामावली स्वीकृत गर्छ। स्वीकृत भएको नामावलीलाई हामीले सम्बन्धित संस्थामा पठाउँछौँ र सम्बन्धित संस्थाले त्यो व्यक्ति कहाँ खटेर जाने हो, कुन कुन मतदान केन्द्रको उसले पर्यवेक्षण गर्न पाउने हो, त्यो व्यवस्था हामीले गरिदिन्छौँ। तर तपाईँहरूलाई एउटा अनुरोध के हो भने संस्थागत रूपमा तपाईँहरू पनि निर्वाचन पर्यवेक्षण गर्ने संस्थाहरूसँग आबद्ध हुनुभयो भने र तपाईँहरूका नाम पनि हामी कहाँ संलग्न भएर आयो भने निर्वाचन आयोगले को व्यक्ति कस्तो प्रकृतिको हो भनेर हामी हेर्दैनौँ। उसले सिफारिस गरेका व्यक्तिहरूलाई आयोगले स्वीकृति दिन्छ र त्यो संस्थाले तपाईँहरूलाई यो यो ठाउँमा तपाईँहरूको नाम परेको छ, यो यो मतदान केन्द्रको पर्यवेक्षण गर्न जानको लागि अनुरोध गर्न सक्छ। त्यसैले गर्दा मेरो अनुरोध चाहिँ निर्वाचन आयोगले व्यक्तिगत रूपमा भन्दा पनि संस्थागत रूपमा पर्यवेक्षण गराइरहेको कारणले गर्दा राष्ट्रिय पर्यवेक्षण गर्न चाहने चाहना तपाईँहरूको रहँदाखेरि त्यसरी जान सक्नुहुनेछ। तर आफ्नो मतदाता नामावली भएको वडाभित्र चाहिँ पर्यवेक्षण गर्न जान नमिल्ने गरी कानुनी व्यवस्था छ। यो पनि तपाईँहरूलाई अनुरोध गर्छु। त्यसो गर्दा फेरि पर्यवेक्षण गर्न जाँदा आफ्नो मत दिने अधिकार चाहिँ फेरि गुम्न पनि सक्छ भन्ने पनि एउटा त्रास रहन्छ। त्यस्तै गरेर निर्वाचनमा हामीले नेपाल सरकारका पदाधिकारी, कर्मचारी र सामुदायिक विद्यालयका शिक्षकहरूलाई पनि निर्वाचनको काममा हामी खटाउँछौँ। अब हामीसँग करिब 10,000 भन्दा बढी मतदान स्थलहरू छन् र 21,000 करिब मतदान केन्द्रहरू छन्। 21,000 मतदान केन्द्रमा केही नभए पनि 7 जनाको दरले त्यहाँ कर्मचारी खट्दा पनि कति भयो त? त्यति ठुलो सङ्ख्या एकैचोटि निर्वाचन आयोगले परिचालित गर्छ। त्यसमा सुरक्षाकर्मीहरूको सङ्ख्या पनि त्यति नै ठुलो हुन्छ। यस कारणले गर्दा निर्वाचन एउटा महाअभियान जस्तो अगाडि आउँछ। त्यस्तो बेलामा जिल्लामा भएका हाम्रा अपाङ्गता भएका साथीहरू जो कर्मचारी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, उहाँहरू पनि निर्वाचनको काममा खट्न सक्नुहुन्छ, खटिनुहुन्छ। कोही पनि कर्मचारी जिल्लामा मलाई लाग्छ निर्वाचनमा नगएर आफ्नो इच्छाले जानु भएन भने बाहेक सामान्यतया सबै कर्मचारीलाई निर्वाचनको काममा खटाइन्छ। नभए कर्मचारीले पुग्दै पुग्दैन, त्यति धेरै सङ्ख्यामा कर्मचारीहरू खटाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा त्यस्तो अवस्थाहरू छ। निर्वाचन आयोगले यहीँबाट कर्मचारी खटाएर पठाउने होइन। प्रत्येक जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय हुन्छ, जहाँ त्यहाँको न्यायाधीशको नेतृत्वमा त्यो जिल्लाको निर्वाचन सञ्चालन हुन्छ। उहाँकै कार्यालयमा त्यो नामावली प्राप्त हुन्छ। त्यो प्राप्त नामावलीभित्र को कस्तो व्यक्ति हो भन्ने कुरा हामीले हेर्दैनौँ। अपाङ्गता भएको व्यक्ति वा अन्य हिसाबको कुनै समस्या भएको व्यक्ति भनेर हेर्दैनौँ। जस्तो व्यक्तिको नाम आउँछ त्यसलाई विभिन्न पदमा उसको आफ्नो पद अनुसार जिम्मेवारीमा हामी पठाउँछौँ। त्यसैले गर्दा त्यो कुरा छुट्छ जस्तो लाग्दैन। तर अब इच्छाले कोही नजाने विषय अलग्गै हुन सक्छ। अब मैले अलिकति यो लैङ्गिक तथा समावेशी नीतिको विषयमा यहाँहरूसँग थोरै हाम्रो आयोगले के के गरेको छ र तपाईँहरू जस्तै विभिन्न समुदायहरूलाई कसरी निर्वाचनका विभिन्न चरण र प्रक्रियामा समावेश गर्न सकिन्छ भन्ने विषय चाहिँ हामीले हेर्ने गर्छौँ। त्यसैले गर्दा लैङ्गिक तथा समावेशी नीति 2077 मा चाहिँ के गरिएको छ भने लैङ्गिक तथा समावेशी निर्वाचन भनेर दूरदृष्टि राखिएको छ। ध्येयमा चाहिँ के गरिएको छ भने सहभागितामूलक सिद्धान्तलाई हामी अवलम्बन गर्छौँ र राजनीतिक र लोकतान्त्रिक अधिकार प्रत्येक नागरिकको लागि आवश्यक छ र लोकतन्त्रको असल अभ्यास निर्वाचनबाटै हुन्छ र निर्वाचनकै माध्यमबाट लोकतन्त्र स्थापित हुने भएको कारणले गर्दा निर्वाचन एउटा यस्तो विधि हो जसबाट प्रत्येक नागरिकले मैले मतदान गरेँ र म यो देशको नागरिक हुँ, मैले गरेको कन्ट्रिब्युसनबाट राज्यले यस्तो नेतृत्व पायो र राज्यको विकास भयो भन्ने खालको अनुभूत गर्ने गरी हामीले अधिकार प्रयोग गर्न पाउँछौँ। त्यो अधिकार तपाईँहरूलाई पनि छ। तपाईँहरू यदि मतदाता नामावलीमा नाम छुट्नु भएको छ, तपाईँहरूको नाम समावेश छैन भने 18 वर्ष पुरा भएको र नागरिकता नेपाली नागरिक भएको व्यक्ति जुन जिल्लाको जुन निर्वाचन कार्यालयमा तपाईँलाई पाएको पर्छ जानुहोस्, हामी तपाईहरुको नामावलीमा नाम दर्ता गर्छौं। आफ्नो परिचय पत्र देखाएर जानुहोला। त्यस्तै लक्ष्य पनि हामीले लोकतन्त्रलाई सुदृढीकरण गर्ने लक्ष्य नै राखेका छौँ। उद्देश्यहरू यसमा 5वटा रहेका छन् र विशेष गरेर महिला तथा लक्षित वर्गको सहभागिता, अग्रसरता र भूमिकालाई हामी स्थापित गर्छौँ भनेका छौँ। त्यस्तै गरेर हामीले विभिन्न राजनीतिक दल र हाम्रा सरकारवाला सबै सङ्घ संस्थाहरूसँग हामी साझेदारी, समन्वय र अन्तर सम्बन्धलाई अझ प्रभावकारी बनाउँदै लान्छौँ भन्ने हाम्रो उद्देश्य छ अथवा उद्देश्य छ। त्यसै गरेर हामीले लैङ्गिक मैत्री र समावेशी बनाउन राजनीतिक दल र अरू अन्य सरकारहरूको क्षमता विकास गर्ने कार्यक्रमहरू पनि गर्छौँ। आयोगभित्रै पनि हामीले प्रमुख राजनीतिक दल, अहिले हामीसँग 17वटा राजनीतिक दल चाहिँ कस्ता छन् भने त्यो राजनीतिक दलको सङ्घ, प्रदेश र स्थानीय तह काहीँ पनि एउटा भए पनि उहाँहरूको निर्वाचित सदस्य छ, कि सङ्घमा होला, कसैको प्रदेशमा होला, कसैको स्थानीय तहमा होला, कसैको सबै तहमा हुन सक्छ। तर त्यस्ता दलहरूको सङ्ख्या अहिले 17 छ। ती दलहरूलाई बोलाएर यो नीतिको बारेमा हामीले जानकारी गराएका छौँ र तपाईँहरूको केन्द्रीय कमिटीमा, प्रदेश कमिटीमा, जिल्ला र स्थानीय तहका कमिटीहरूमा पनि सबै वर्गलाई समेट्ने गरी र ती वर्गहरूको समावेश हुने गरी व्यवस्था गर्नुहुनेछ भन्ने हाम्रो अनुरोध छ उहाँहरूलाई र त्यो गरिरहेका छौँ हामीले। त्यस्तै सामाजिक समावेशीकरणलाई हामी मूल प्रवाहीकरण गर्छौँ। समाजका प्रत्येक तह र तबकाका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा ल्याउँछौँ। तपाईँहरू समक्ष पनि छुट्टै कार्यक्रम लिएर, निर्वाचनसँग सम्बन्धित कार्यक्रम लिएर तपाईँहरूकै व्यक्तिहरूलाई प्रशिक्षित गरेर तपाईँहरूकै साथीहरू मार्फत तपाईँहरूलाई निर्वाचन शिक्षा दिने गरी व्यवस्था गर्छौँ भनेका छौँ यो नीतिमा। अबको निर्वाचनमा हामीले त्यो कार्यक्रमहरू तपाईँहरू समक्ष पनि ल्याउँछौँ। त्यसैले गर्दा तपाईँहरूले त्यो कुरालाई पनि त्यो बेलामा सम्झिदिनु होला। त्यसै गरेर अघि भन्नुभयो हाम्रा कतिपय तथ्याङ्कहरू सबै वर्ग समुदायहरूको प्रतिनिधित्व भएको छ कि छैन भन्ने कुरा हेर्न सक्ने गरी हामीले बनाएका छैनौँ। विगतका निर्वाचनहरूमा यी विषयहरू त्यति संवेदनशील हुँदैनथे, तर अब पछिल्लो समय लोकतन्त्र प्राप्ति पश्चात यी विषयहरूले बढी मूल्य पाएका छन् र तपाईँहरूका मागहरूलाई पनि क्रमशः निर्वाचनका चरणहरूमा हामी प्रयोग गर्दै जान्छौँ र निर्वाचनका विभिन्न चरणहरूमा तपाईँहरूको सहभागितालाई पनि सुनिश्चित गर्दै लैजान्छौँ। र हामी निर्वाचनका सबै संरचना र हाम्रा पूर्वाधारहरू पनि अपाङ्ग मैत्री बनाउँछौँ भनेका छौँ। निर्वाचन आयोगले पहिला बनाएका घरहरूमा पनि ऱ्याम्प राख्ने गरी निर्देशन गरिसकेको छ। अबका वर्षहरूमा बन्ने जति पनि भवनहरू हुन्छन् सबै भवनहरू चाहिँ अपाङ्ग मैत्री हुने र उहाँहरूको सेवा गर्ने सेवा केन्द्र चाहिँ तल्लो तलामै राख्ने गरी हामीले व्यवस्था गर्ने गरी यही 16 दिने अभियानको अस्ति 10 तारिकको दिन हामीले शुक्रबारको दिन आयोगका माननीय।